नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नुभयो होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुले आफ्नो ग्लोबल स्मार्ट प्लस मोबाइल ब्याङ्किङलाई प्रयोग गर्नुहुन्छ भने त्यो मोबाइल ब्याङ्किङको बिर्सिएको पासवर्डलाई तपाईहरुले कसरी नयाँ रिसेट गर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। किनकि मोबाइल ब्याङ्किङ अपडेट भएपछि धेरैजसो नयाँ प्रयोगकर्ता साथीहरूलाई आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड रिसेट गर्ने तरिका थाहा नहुनेछ। खास गरी यो भिडियो नयाँ युजरहरूको लागि इन्फर्मेटिभ हुन सक्छ, त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईलाई आफ्नो ग्लोबल स्मार्ट प्लस मोबाइल ब्याङ्किङको पासवर्ड रिसेट गर्ने तरिका थाहा हुनेछ। यदि तपाईहरू पनि जान्न चाहनुहुन्छ कि आफ्नो ग्लोबल स्मार्ट प्लस मोबाइल ब्याङ्किङको पासवर्ड रिसेट गर्ने तरिका यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईलाई पासवर्ड रिसेट गर्ने तरिका थाहा हुनेछ। र त्यसको लागि तपाईले आफ्नो global smart plus mobile banking open गर्नुहोस् र मोबाइल ब्याङ्किङ ओपन गरिसकेपछि तपाईहरूको यहाँ आफ्नो मोबाइल नम्बर अलरेडी आएको हुन्छ र तपाईहरूले यहाँ एउटा अप्सन देख्नुहुन्छ फरगट पासवर्ड भन्ने अप्सन, यसमा क्लिक गर्नुहोस् र मोबाइल ब्याङ्किङको नम्बर चाहिँ त्यही डिभाइसमा राख्नुहोला जुन डिभाइसदेखि तपाईहरूले पासवर्ड रिसेट गर्दै हुन्छ। र यति गरिसकेपछि फरगट your password भनेको छ, आफ्नो मोबाइल नम्बर राख्नुहोला ब्याङ्कमा प्रयोग भएको। यदि तपाईहरूको मोबाइल ब्याङ्किङको फोन नम्बर र ब्याङ्क एकाउन्टमा प्रयोग भएको फोन नम्बर छुट्टै छ भने यहाँ तपाईहरूले मोबाइल ब्याङ्किङको फोन नम्बर राख्नुपर्ने हुन्छ र ब्याङ्कको एकाउन्ट नम्बर राख्नुहोला, एकाउन्ट होल्डरको नाम राख्नुहोला एकाउन्ट नेम भन्ने ठाउँमा। र आइडेन्टिफिकेसन टाइपमा यहाँ दुईटा दिएको छ, नागरिकता नम्बर र जन्ममिति। तपाईले एउटा सेलेक्ट गरेर सिटिजनसिप सेलेक्ट गर्नुभयो भने नागरिकता नम्बर, यदि जन्ममिति सेलेक्ट गर्नुभयो भने आफ्नो जन्ममिति राख्नुहोला। र यति गरिसकेपछि तपाईहरूको यो कन्टिन्यू बटन खुल्नेछ, कन्टिन्यू अप्सनमा क्लिक गर्नुहोस् र आफ्नो एकाउन्ट नम्बरको अगाडि चाहिँ तपाईले 0 राख्नुहोला र यति गरिसकेपछि कन्टिन्यू अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि यस्तो अप्सन खुल्नेछ, प्रोसिड टु सेन्ड एसएमएस भन्ने अप्सनमा क्लिक गर्नुहोस्। र यति गरिसकेपछि तपाईहरू रिडाइरेक्ट भएर आफ्नो मोबाइलको डिफल्ट म्यासेज बक्समा पुग्नुहुनेछ र यो लिङ्कलाई केही पनि छेडछाड नगरी आफ्नो यो लिङ्कलाई मात्र सेन्ड गरिदिनुहोस्। सेन्ड गर्दा मोबाइल ब्याङ्किङकै फोन नम्बरले तपाईहरूले सेन्ड गर्नुहोला, यो एसएमएसलाई सेन्ड गरिदिनुहोस्। र यति भइसकेपछि म्यासेज सेन्ड भइसकेको छ। अब तपाईहरूको ओटिपी कोड आउनेछ, मोबाइल नम्बर सक्सेसफुल भ्यालिडेट भनेको छ। अब तपाईहरू अगाडि जान सक्नुहुन्छ र अब तपाईहरूको ओटिपी कोड आउनेछ। ओटिपी कोड तपाईले राख्नुहोला, मेन्सन गरिदिनु होला यो बक्समा। ओटिपी कोड राख्ने बित्तिकै तपाईहरू यो सेक्सनमा आइपुग्नुहुनेछ र यहाँ न्यू पासवर्ड भनेको छ, तपाईले आफूले सम्झिने खालको पासवर्ड राख्नुहोला। भेरिफाई न्यू पासवर्ड भनेको छ, तपाईले न्यू पासवर्ड जुन राख्नुभएको छ त्यही पासवर्ड भेरिफाई न्यू पासवर्ड भन्ने बक्समा राख्नुहोस्। र पासवर्ड कसरी राख्न सक्नुहुन्छ, यहाँ तपाईले पासवर्ड पोलिसी भनेर दिएको छ, तपाईले यो पढेर तपाईले पासवर्ड राख्न सक्नुहुन्छ। म मेरो पासवर्ड राखिदिन्छु। पासवर्ड राखिसकेपछि कन्टिन्यू अप्सनमा क्लिक गरिदिनुहोस् र क्लिक गरिसकेपछि क्रिएट 4 डिजिट पिन भनेको छ। अब तपाईले पिन पनि चेन्ज गर्नुपर्ने हुन्छ। यदि तपाईले पिन नम्बर बिर्सिनु भएको छैन भने पनि पिन नम्बर तपाईले चेन्ज गरिदिनु होला। क्रिएट 4 डिजिट पिन भनेको छ, तपाईले कन्फर्म पिन भनेको छ, तपाईले दुईटै बक्समा एकै किसिमको पिन राखेर तपाईले सबमिट भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र यति गरिदिने बित्तिकै ट्रान्ज्याक्सन पिन रिसेट सक्सेसफुल भइसकेको छ। ओके अप्सनमा क्लिक गरिदिनुहोस्। यसको साथसाथै तपाईले आफ्नो पिन नम्बर र पासवर्ड पनि सक्सेसफुल्ली चेन्ज गरिसक्नु भएको छ यो स्टेप फलो गरेर। यदि तपाईले आफ्नो ग्लोबल स्मार्ट प्लस मोबाइल ब्याङ्किङको पासवर्ड बिर्सिनु भएको थियो भने यो स्टेप फलो गरेर सजिलैसित आफ्नो पासवर्ड चेन्ज गरिसक्नु भएको छ, साथसाथै पिन नम्बर पनि चेन्ज गर्नुभएको छ। यदि तपाईहरूलाई आजको भिडियो इन्फर्मेटिभ लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला र यस्तै भिडियो हेर्नको लागि तपाईले मेरो च्यानल सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।